केबल कार बनाउँछौँ भनेर जुन किसिमको योजना बुनिएको हो भने हामी अब अन्तिम पटक लड्नेछौँ। यो राज्यले, यो सरकारले हामीलाई कुन तवरले दमन गर्दो रहेछ त्यसको हामी प्रतिवाद गर्नेछौँ।
हामी अब do and die, कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुकुमलुङ पाथिभरामा हामी केबल कार निर्माण गर्न दिँदैनौँ।
मुन्दुमी आस्थाको शिखरमा तपाईँको एउटा व्यापारीलाई, खास एउटा व्यापारीलाई तपाईँको के त बेनिफिट दिनको लागि, उसको तपाईँको व्यावसायिक तपाईँको चाहिँ क्रियाकलाप अगाडि बढाउनको लागि राज्य, सम्पूर्ण राज्य शक्तिहरू त्यहाँ तपाईँको चाहिँ लागेर त्यो मुकुमलुङमा केबल कार बनाउने विषयवस्तुमा जनता समाजवादी पार्टीले त्यसको विरोध गरेको छ।
यदि कथित केबल कार निर्माणको काम अगाडि बढाइन्छ भने जस्तोसुकै प्रतिवाद गरिनेछ। त्यसबाट उत्पन्न परिस्थितिको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्नेछ।
जसरी राणालाई हामीले थन्काइदियौँ, जसरी राजालाई हामीले एउटा डाँडामा थन्काइदियौँ ससम्मानपूर्वक, त्यस्तै पछिल्लो निरङ्कुश राजा बन्नेहरूलाई पनि हामीले थन्क्याउनु परेको छ। मुकुमलुङको केस पनि त्यो नथन्काइकन पुरा हुँदैन।
सशस्त्र तथा जनपदको संयुक्त टोलीले मुकुमलुङ संरक्षणको काममा जम्मा भएका मानिसहरूलाई बेलुकीको खाना खाइरहेको अवस्थामा गोली प्रहार गरी 5 जनालाई मार्ने तहसम्मको घटना घटाइयो। नोगेन धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यस मुकुमलुङ संरक्षण नो केबल कार मा मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलको यो संयुक्त प्रेस वक्तव्यमा यहाँ पाल्नुहुने नेतृत्व गणहरू, उपस्थित आन्दोलनरत साथीहरू र पत्रकार साथीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मुकुमलुङ ताङसेप चुम्बो राजनीति मुकुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिक समितिको तर्फबाट हार्दिक न्यानो स्वागतसहित सेवारो भन्न चाहन्छु। विशेष गरी आज हामीले मुकुमलुङ ताङसेपको लागि, मुकुमलुङ संरक्षणको लागि आज यस ललितपुर स्थित किराँत याक्थुङ चुम्लुङको सभा हलमा यो पत्रकार सम्मेलन हामीले आयोजना गरेका छौँ। यसमा यो दुईटै मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलहरूको तर्फबाट म प्रेस वक्तव्य वाचन गर्न चाहन्छु। उपस्थित पत्रकार मित्र तथा जनसमुदायहरू, उपनिवेशीकरण र अतिक्रमण विरुद्ध मुकुमलुङ संरक्षणको लागि आन्दोलन भएको दशकौं लामो अवधि भइसकेको छ। यसबीच मुकुमलुङ क्षेत्रमा मुकुमलुङ संरक्षणको सन्दर्भमा सरकार र केबल कार पक्षहरूको मिलेमतोमा मानवाधिकार हननका ठुल्ठुला घटनाहरू भए। 2081 कार्तिक 23 गते प्रशासन र केबल कार पक्षहरूको मिलेमतोमा परिचालित भिजिलान्तेहरूले चन्द्र मादेन र अर्जुन प्राङदेन दुईजना मुकुमलुङ संरक्षणकर्मीहरूलाई खुकुरीले मरणासन्न हुने गरी काटे। 2081 माघ 12 गते बलुडाँडामा सशस्त्र तथा जनपदको संयुक्त टोलीले मुकुमलुङ संरक्षणको काममा जम्मा भएका मानिसहरूलाई बेलुकीको खाना खाइरहेको अवस्थामा गोली प्रहार गरी 5 जनालाई मार्ने तहसम्मको घटना घटाइयो। सगुन लावतीको गोलीले छाती वारपार भयो, याम लिम्बूको तिघ्रा छेडियो भने धर्मान पालुङाको कुम खुस्काउने सम्मको घटना भयो। अन्य तीनजनालाई गिरफ्तार गरी मरणासन्न हुने गरी कुटपिट भयो। सरकारले यी घटनाका अपराधीहरूलाई कारबाही नगरी उल्टै बचाउने काम गर्यो। 2081 फागुन 10 गते सरकारले घटाएको मानवता विरुद्ध अपराध फुङलिङ काण्डमा 50औं मुकुमलुङ पदयात्रीहरूलाई गिरफ्तार गर्ने वारेन्ट गर्ने सशस्त्र र जनपद प्रहरीसहित भिजिलान्तेहरूबाट सयौं पदयात्रीहरू घाइते र शारीरिक अङ्गभङ्ग हुने गरी कुटपिट गर्दै पदयात्री बसेको होटल र चन्द्रमादनको घरमा आक्रमण गर्ने समेत काम भयो। यही क्रममा सरकारले यही सन्दर्भमा धरानमा 3 जनालाई गिरफ्तार गर्यो भने 6 जनालाई वारेन्ट जारी गर्यो। यसको बावजुद मुकुमलुङ संरक्षण र केबल कार विरुद्धको आन्दोलन एकपछि अर्को सशक्त आन्दोलनको रूपमा निरन्तर चलेको सबलाई थाहा नै छ। यसै क्रममा मुकुमलुङ संरक्षणकारीहरूले सरकारसँग वार्ता र संवाद पनि गरेको छ। सरकारसँग 2081 माघ 22 गते वार्ताबाट 6 बुँदे समझदारी सहित माघ 27 गते उच्च स्तरीय वार्ता गर्ने समझदारी भयो, तर सरकारले त्यसलाई पालना गरेन। त्यसैले 2081 माघ 29 गते अर्को चरणको आन्दोलन घोषणा भयो। यही चरणको आन्दोलनमा सरकारले मानवता विरुद्ध अपराध खुङलिङ काण्ड जस्तो घटना काण्ड घटायो। त्यसपछि 2081 फागुन 25 गते अर्को चरणको आन्दोलन घोषणा भयो। सरकारले 6 बुँदे समझदारीलाई लत्याएपछि आन्दोलनलाई निरन्तरता दिनुको विकल्प भएन। त्यसपछि फागुन अन्तिमतिर सरकारले वार्ताको फेरि आह्वान गर्यो। 2081 चैत 4 गते सरकारी वार्ता टोलीसँग मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति दलहरूको वार्ता सहजीकरण टोलीसँग वार्ता तथा संवादमा बस्ने काम भयो। सो वार्तामा 2081 चैत 7 गते उच्चस्तरीय तहको वार्ता गर्ने सहमति भयो। मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले वार्ता टोली बनाएर सार्वजनिक गर्दै सरकारलाई जानकारी दिए, तर सरकारले उच्च स्तरीय वार्ता टोली नै बनाएन र वार्ता गर्न मानेन। आन्दोलनमा मुकुमलुङको पहिचान र अस्तित्व संरक्षणको लागि वार्ता, संवाद, कानुनी उपचारसहित सबै खाले उपायहरू अवलम्बन गरिएको सर्वविदितै छ। मुकुमलुङ संरक्षणकारी सङ्घ संस्थाको तर्फबाट राज्य सरकारले मुकुमलुङ व्यापारीकरण गरिएको, सांस्कृतिक सम्पदा पवित्र तथा आध्यात्मिक स्थललाई असर पुर्याइएको, समुदायको अग्रिम जानकारी सहित स्वतन्त्र मन्जुरी नलिई मनोमौजी काम गरिएको विरुद्धमा 2077 साल माघ 29 गते ताप्लेजुङ, पान्थर, इलाम, झापा, तेह्रथुम, सुनसरी, धनकुटा, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरूसहित समुदायका 149 व्यक्तिहरूले सर्वोच्च अदालतमा रिट दायर गरे, जुन मुद्दा हालसम्म विचाराधीन अवस्थामा रहेको छ। अनगिन्ती पेशी चढी सर्दै 2082 वैशाख 2 गतेको पेशीबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसी सहितको मुद्दामा सरकार र कथित पाथिभरा केबल कार दर्शन प्राली कम्पनीले गरेका सम्पूर्ण निर्णयहरू सर्वोच्चले झिकाएको अवस्था छ। थप घटनाहरू घटिसकेपछि मुकुमलुङ संरक्षण बन्दी प्रत्यक्षीकरण र केबल कारको काम रोक्ने अन्तरिम आदेशको माग सहितका थप 3 वटा र रिट निवेदनहरू सर्वोच्च अदालतमा परेका छन्। ती रिट निवेदनहरूको पेशीमा सर्वोच्चले केबल कार निर्माणको सबै काम यथास्थितिमा राख्न अन्तर्कालीन आदेश दिएको थियो। यिनै रिटको 2081 वैशाख 31 गते पेशीबाट अन्तर्कालीन आदेश जारी गरिरहन नपर्ने सर्वोच्चको निर्णयलाई सर्वोच्च अदालतले केबल कार निर्माण गर्न बाटो खोल्यो भनेर खुबै प्रचार गरिएको छ। तर सर्वोच्च अदालतले कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसी सहितको रिटमा मुद्दाको किनारा नलागेसम्म पाथिभरा क्षेत्रमा कुनै संरचना तथा कार्य नगर्ने अन्तरिम आदेश बरकरार गरेकोले केबल कार निर्माणको बाटो नखोलेर बन्द नै रहेको स्थिति छ। कुनै पनि पक्षबाट यसको उल्लङ्घन गरिए जनताको प्रतिबोध हुन्छ। अदालतले दिएको यो निर्णयपछि केबल कारवालाहरू काम सुरु गर्ने भनेर योजना गर्न लागेको थाहा हुन आएको छ। सरकार यी केबल कारवाला दलाल व्यापारीहरूलाई सुरक्षा दिन सुरुदेखि नै लागि परेको छ। यसैले मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले अर्को चरणको आन्दोलन घोषणा गर्न बाध्य हुनुपर्ने अवस्था आएको छ। यदि कथित केबल कार निर्माणको काम अगाडि बढाइन्छ भने जस्तोसुकै प्रतिवाद गरिनेछ। त्यसबाट उत्पन्न परिस्थितिको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्नेछ। कार्य निर्णयहरू। 1. 2082 जेठ 31 र असार 1 गते गत सालकै निरन्तरताको रूपमा मुकुमलुङ क्षेत्रमा मुकुमलुङ संरक्षण वृक्षारोपण 2 कार्यक्रम गर्ने। 2. इम्बिरी यामधाङमा तमोर खोला मुन्दुमी स्थल भएकोले त्यहाँ योजना गरिएको हाइड्रो पावर योजनाले सो क्षेत्र सहित मुकुमलुङ समेतलाई प्रतिकूल प्रभाव पार्ने हुँदा ती परियोजनाको बारेमा स्थलगत अध्ययन गरी कार्यक्रमहरू अगाडि बढाउने। 3. मुकुमलुङ सहितका यी विभिन्न विषयमा युएन सहित विभिन्न सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय निकायमा थप जानकारी सहित कदमहरू चाल्ने, मुकुमलुङ संरक्षणको लागि विगतका निर्णय भएका कार्यक्रमहरू सहित धरना कार्यक्रमहरू सञ्चालन गर्ने। मुकुमलुङ ताङसे चुम्बु र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति। 1. श्री लिङखिम लिम्बू, श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति। 2. खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबल खारेजी संयुक्त सङ्घर्ष समिति। 3. प्रेम एकतेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति। 4. जीवन हातचो राई अध्यक्ष किराँत राई यायोका सङ्घीय समिति। 5. श्री नन्द कन्दङ्वा संयोजक थरगत संस्था लिम्बू स्वयं सहजीकरण समूह। 6. डकेन्द्र सिंह थेगिम अध्यक्ष प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति। 7. गेन्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। 8. निमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ। 9. राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च। 10. किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चो सङ्जुम्बो। 11. सागर केरुङ अध्यक्ष याक्थुङ मुनचैत चोक स्वयं। 12. प्रदीप नेयोङ महासचिव लिम्बू विद्यार्थी मञ्च। 13. हेम्बु इजम संयोजक सिकैचा फाकला फुरुम्बो लिङखिमता पेथोक स्थानीय केबलकार खारेजी सङ्घर्ष समिति। अन्तर्दलीय राजनीतिक घटकहरू। राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी। 2. राज कुमार लिङदेन मिराक अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। 3. प्राडा महेन्द्र लावती संयोजक पहिचानवादी मोर्चा। 4. रमेश राई अध्यक्ष जसपा सम्बद्ध किराँत राष्ट्रिय समिति। सञ्जय राई। 5. सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति। 6. धनबहादुर पन्दाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी। 7. भक्त खेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी। 8. नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गोल नेसनल अर्गनाइजेसन DGG। 9. Gajendra Palungwa अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। 10. दलमर्दन कामी अध्यक्ष आमूल परिवर्तन नागरिक पार्टी। 11. विश्वेन्द्र पासवान अध्यक्ष बहुजन शक्ति पार्टी लगायत हामी जम्मा 24वटा घटकहरूले यो प्रेस वक्तव्य आज जारी गरेका छौँ। यो सँगै मैले आफ्ना केही विषयवस्तुहरू पनि यहाँ राख्ने कोसिस गर्न चाहन्छु। आदरणीय पत्रकार तथा उपस्थित महानुभावजीहरू, हामीले मुकुमलुङको आन्दोलनलाई समुदायको अथवा यो सिंहदरबारको सुदूर पूर्वको एउटा समुदायको अथवा राष्ट्रको आवाज हो, जहाँ संस्कृति, संस्कार, सभ्यता जोडिएको छ। त्यो हाम्रो आस्थाको धरोहर हो, त्यो हाम्रो सांस्कृतिक धरोहर हो। त्यसलाई सम्मान गरिनुपर्छ भनेर पटक पटक निरन्तर रूपमा हामीले आन्दोलन गर्दै आउँदाखेरि पछिल्लो समय हामीले यो वक्तव्य मार्फत जानकारी पनि गराइसकेका छौँ कि अदालतप्रति हामीले पटक पटक रिट दायर गरेर भरोसा गरेका थियौँ, अदालतप्रति पूर्ण भरोसा थियो। तर पछिल्लो समय अदालतमा हामीले त्यो भरोसापूर्ण हामीले माग गरेको रिटलाई त्यो खालके आदेश जारी नगरेको हुनाले अहिले परिस्थिति आन्दोलन अगाडि बढ्नुपर्ने र बढाउनु पर्ने स्थितिमा पुगेको छ। हामीले आन्दोलन गर्दै गर्दाखेरि धेरैजना हाम्रा आन्दोलनकारी साथीहरूलाई राज्यले दिनदहाडै गोली हानिएको छ र यी गोली हानिसकेपछि हामीले त्योभन्दा पहिले यो सांस्कृतिक र चाहिँ हाम्रो आस्थाको धरोहर हो भनेर पटक पटक 2077, 2075, 2082 गरेर रिट लाउँदाखेरि पनि अहिले आउँदाखेरि अन्तरिम आदेश जारी नगर्नु र गोली त्यो समुदायमाथि वर्षाउनु भनेको यो राज्यले यो समुदायमाथि अन्याय गरेको, अदालतले पनि यो समुदायमाथि अन्याय गरेको हो भन्ने हाम्रो बुझाइरहेको छ। अथवा नागरिकलाई गोली हानेर, नागरिकलाई गोली हानिरहँदाखेरि अथवा नागरिकले जुन किसिमको न्याय मागिरहेको छ यो न्याय ढिलो गरिरहेर र गोली लगाइरहेको स्थितिमा सरकारलाई समेत अथवा गोली लाउने त्यो खालको निकायलाई समेत कारवाही गर्नको सट्टा थप अहिले परिस्थिति अर्कोतिर लम्ब्याउने राज्यको अथवा दलालहरूको व्यापारीहरूको त्यो प्रपञ्च रहेको हुनाले अहिले हामी यो प्रेस वक्तव्य जारी गर्न बाध्य भयौँ। र अहिले म यहाँबाट एउटै मात्र के भन्न चाहन्छु भने यी सबै प्रपञ्चहरूको विरुद्धमा हामी फेरि पनि अगाडि बढ्नेछौँ। अहिले जुन किसिमको दुस्साहस गरिएको छ, केबल कार बनाउँछौँ भनेर जुन किसिमको योजना बुनिएको हो भने हामी अब अन्तिम पटक लड्नेछौँ। यो राज्यले, यो सरकारले हामीलाई कुन तवरले दमन गर्दो रहेछ त्यसको हामी प्रतिवाद गर्नेछौँ र त्यसको प्रतिकार गर्नेछौँ भन्ने म यहाँ राख्दै आफ्ना कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। नगेन, धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। अग्र मञ्चमा आसीन मुकुमलुङ ताङसेप चुम्बोका पदाधिकारी सदस्यज्यूहरू तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति, राजनीतिक सङ्घर्ष समितिका पदाधिकारी सदस्यज्यूहरू, राज्यको चौथो अङ्ग पत्रकार मित्रहरू र आजको यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण हाम्रा सहयोद्धा मित्र साथीहरू, कुरो सबै आइसकेको छ। हामीले यो पत्रकार सम्मेलन अन्तर्गत आफ्ना कुराहरू ल्याइसक्यौँ र हाम्रो माग के हो भनेदेखि मुकुमलुङ हाम्रो एउटा त्यहाँको स्थानीय जनसमुदाय लिम्बू, विशेष गरेर लिम्बू समुदाय, याक्थुङ लिम्बू समुदायको एउटा चोलुङ हो। त्यो हाम्रो शिर हो। हजारौँ हजार वर्षदेखि हाम्रा पुर्खाहरूले संरक्षण र सम्वर्धन गर्दै आएको आस्थाको एउटा धरोहर हो र त्यो अहिले हामी सबै नेपालीहरूको र विश्वभरिका जसले बुझेको छ, जानेको छ, ती सबैको हाम्रो साझा आस्थाको धरोहर हो। त्यसो हुनाले त्यो मुकुमलुङ क्षेत्रलाई हामीले सधैँ पवित्र राख्नुपर्छ। त्यसमा चाहिँ कसैले चाहिँ अनाहकमा त्यसमाथि हस्तक्षेप र अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको माग हामीले आजभन्दा 6-7 वर्ष अघिदेखि नामदेखि लिएर अहिले केबल कार निर्माण गर्ने सम्ममा हामीले त्यो राखिराखेका छौँ। र यसै क्रममा यो वास्तवमा यो त्यहाँको स्थानीय जनसमुदायले जुन किसिमको माग राखेका छन् ती मागमाथि वास्तवमा राज्य पक्ष सकारात्मक भएको छैन। हामीले आशा गरेको स्वतन्त्र न्यायालय पनि त्यो कुनै एउटा राजनीतिक पार्टीहरूको एउटा भागबण्डाको रूपमा रहेको, त्यो चाहिँ जनताको मागलाई सम्बोधन गर्न नसक्ने जस्तो अवस्था देखिएकोले हामी दुःख व्यक्त गर्छौँ। वास्तवमा सम्मानित सर्वोच्च अदालतमाथि हामीले त्यसमा कुनै किसिमको दोषारोपण त गर्नु नमिल्ने हो, तर हामीले बाध्यतावश त्यो पनि गर्नुपर्ने हुन्छ। र आजभन्दा 3-4 वर्ष अगाडि केक्याप कञ्चनजङ्घा संरक्षण क्षेत्रले पनि जहाँनिर त्यो पाथिभरा विकास क्षेत्र भनेर एउटा त्यहाँ जमिन त्यहाँ चाहिँ छुट्याइएको छ र त्यो त्यहाँबाट त्यो पाथी के अरे केक्यापबाट छुट्याउन मिल्दैन भनेर त्यो केक्यापले पनि खगेन्द्र फेम्बु मार्फत, त्यसका अध्यक्ष खगेन्द्र फेम्बु मार्फत सर्वोच्च अदालतमा रिट दिएको छ। त्यो रिट अनुसार त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिएको छ, तर त्यो स्टे अर्डरलाई पनि नमानिकन जबरजस्त राज्यले, सत्ताले आज एउटा पुँजीपति दलाल, एउटा भूमाफिया, एउटा व्यापारीलाई त्यहाँ केबल कार निर्माण गर्न दिएर त्यहाँ चाहिँ त्यो केबल कार निर्माणको कार्यक्रमहरू अगाडि बढेकोमा हामी त्यहाँको स्थानीय जनसमुदाय लगायत मुकुमलुङप्रति श्रद्धा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरू भक्तजनहरू दुखित छौँ र हामी अझै पनि च्यालेन्ज गर्छौँ कि राज्यले र त्यो व्यापारीमाथि संरक्षण गरेर सिङ्गो एउटा त्यहाँको समुदाय, त्यहाँको जनताको मात्र नभएर जो त्यो मुकुमलुङप्रति आस्थावान भक्तहरूको एउटा मर्म भावना विपरीत यदि त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ, त्यहाँ परियोजना चालु गरिन्छ भने त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी अब do and die कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुकुमलुङ पाथिभरामा हामी केबल कार निर्माण गर्न दिँदैनौँ। एउटा कुरो त्यो छ भने अर्को कुरा अप्पर कोशी, अप्पर तामर हाइड्रो पावर योजना पनि त्यहाँ निर्माण हुँदैछ भन्ने सुनिन्छ। त्यो पनि सोझै मुकुमलुङसँग सम्बन्धित भएको र त्यो अप्पर कोशी, अप्पर तामर हाइड्रो पावर पनि सञ्चालन भयो भने त्यहाँको हाम्रो लिम्बू समुदायको त्यहाँ अधिकांश हाम्रो मुन्धुमी स्थलहरूको विनाश हुने, त्यहाँको चाहिँ पर्यावरण विनाश हुने, त्यहाँको जमिन भूक्षय हुने, त्यहाँको प्रकृति विनाश हुने भएकोले त्यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यो योजनालाई पनि अब हामी रोक्दैछौँ र यो आगामी वृक्षारोपण कार्यक्रम सँगसँगै हामीले चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिका अथवा मिडियाहरू हामी सँगै लगेर त्यहाँ चाहिँ त्यहाँको त्यो स्थानको अवलोकन गर्दै त्यहाँ चाहिँ हामी बोर्डहरू पनि टाँस्ने, यहाँ चाहिँ नो हाइड्रो पावर भनेर चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर भन्दाखेरि के के कुराहरूको त्यहाँ क्षति हुन्छ, नोक्सान हुन्छ भन्ने समेत बुँदागत रूपमा राखेर हामी त्यसलाई पनि रोक्ने छौँ र त्यो कुनै पनि हालतमा त्यो हाइड्रो पावर पनि त्यहाँ स्थानीय जनसमुदायको बिना अनुमति हामी चल्न दिँदैनौँ। त्यो हामीले राष्ट्रिय कानुनले दिएको छ, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, ILO 169 का कुराहरू छन्, तपाईँको UNDRIPका कुराहरू छन् र यस्तो कुरा हाम्रो नेपालको संविधानले चाहिँ यी सबै कुराहरू दिँदा दिँदै पनि हाम्रो समुदायमाथिको जुन किसिमको एउटा आस्थाको धरोहरहरूमाथि त्यसरी चाहिँ नकारात्मक ढङ्गले चाहिँ राज्य सत्ता लाग्छ भने हामी त्यसको चाहिँ च्यालेन्ज गर्छौँ र कुनै पनि हालतमा हामी त्यो बन्न दिँदैनौँ भन्ने कुरा राख्दै मेरो छोटो कुरा यहीँ के अरे समाप्त गर्छु। धन्यवाद। आशीर्वाद।
मुकुमलुङ संरक्षण ताङसेप चुम्बोका प्रतिनिधिज्यूहरू, अन्तर्दलीय पार्टी समितिका नेताजीहरू, पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोज्यू, पत्रकार मित्रहरू र उपस्थित यहाँहरू सबैमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट मुकुमलुङ संरक्षण सङ्घर्ष समितिको एउटा घटकको हैसियतबाट जय मातृभूमिको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। धेरै विषयवस्तुहरू हामीले साझा रूपमा जारी गरेको विज्ञप्तिबाट प्रष्ट भइसकेको छ। पार्टीको तर्फबाट केही विषयवस्तु राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई थाहा छ, मुकुमलुङ एउटा तपाईँको चाहिँ माटो र ढुङ्गाको डाँडा मात्र होइन, त्यो एउटा समुदायले आस्था राख्ने, एउटा समुदायको, यो देशको एउटा भूमिपुत्र समुदायको तपाईँको चाहिँ त सभ्यतासँग जोडिएको, उसको मुन्दुमसँग जोडिएको, उसको धर्म संस्कृतिसँग जोडिएको एउटा तपाईँको चाहिँ के त त्यो मुन्दुमी शिखर पनि हो। जनता समाजवादी पार्टी नेपाललाई एकदमै क्लियर रूपमा के भनेको छ भने कुनै पनि समुदायको आस्थाको शिखरमा, मुन्दुमी आस्थाको शिखरमा तपाईँको एउटा व्यापारीलाई, खास एउटा व्यापारीलाई तपाईँको के त बेनिफिट दिनको लागि, उसको तपाईँको व्यावसायिक तपाईँको चाहिँ क्रियाकलाप अगाडि बढाउनको लागि राज्य, सम्पूर्ण राज्य शक्तिहरू त्यहाँ तपाईँको चाहिँ लागेर त्यो मुकुमलुङमा केबल कार बनाउने विषयवस्तुमा जनता समाजवादी पार्टीले त्यसको विरोध गरेको छ। यो खुला रूपमा यहाँलाई म जाहेर गर्न चाहन्छु। अघि मैले भने मुकुमलुङ चाहिँ तपाईँको के त माटो ढुङ्गाको तपाईँको चाहिँ एउटा पर्वत मात्र होइन, यो आस्थाको शिखर हो। यो राज्य सत्ताले सबै जनताको, सबै मानिसको, यो देशमा बस्ने प्रत्येक चमक समुदायको त्यो आस्थाको तपाईँको चाहिँ धरोहरमाथि जुन आस्था छ त्यो धरोहरलाई संरक्षण गर्ने तपाईँको संविधानले तपाईँको व्यवस्था गरेको चिजलाई त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने विषयवस्तु हामीले राखिरहेका छौँ। हामीले तपाईँको कुनै अन्य मान्छेको तपाईँको अधिकार खोस्ने अथवा कुनै अरू मान्छेहरूले तपाईँको चाहिँ के त अरू मान्छेको अधिकार खोसेर हामीलाई सुम्पिदेऊ भन्ने विषयवस्तुहरू हामीले हाम्रो विज्ञप्ति मार्फत, आन्दोलन मार्फत, हामीले हाम्रो गतिविधिहरू मार्फत राखेका छैनौँ। हामीले के मात्र भनेका छौँ भने हामीले आस्था राख्ने हाम्रो धरोहरहरू, हामीले आस्था राख्ने हाम्रा शिखरहरू, हामीले आस्था राख्ने तपाईँको चाहिँ के त हाम्रा मुन्दुमी स्थलहरूमा तिमीले तपाईँको व्यापारिक प्रयोजनको लागि एउटा व्यापारलाई अथवा तपाईँको एउटा स्वार्थ पूर्ति गर्ने हिसाबबाट तपाईँको त्यो विषयवस्तु चाहिँ त्यहाँ लानु पाउँदैन भनेर हामीले त्यो भनेका छौँ। मलाई लाग्दछ संविधानले प्रदत्त गरेको, संविधानले दिएको त्यो चिजलाई हामीले शान्तिपूर्वक ढङ्गबाट अहिले अगाडि बढाइरहेका छौँ। विज्ञप्तिले बोलेको छ, हामी यो आन्दोलन अहिले शान्तिपूर्ण ढङ्गबाट, वार्ता संवादबाट केही विषयवस्तुहरू तपाईँको चाहिँ मिलाउनुपर्छ, गिभ एन्ड टेकका विषयवस्तुबाट पनि तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ। हामीले त्यो अगाडि बढाइरहेका छौँ। विज्ञप्ति मार्फत हामीले भनेका छौँ, अब यो आन्दोलन यदि त्यो तपाईँको मुन्दुमी आस्थाको शिखरमाथि मुकुमलुङमा साँच्चीकै फेरि तपाईँको चाहिँ के त केबल कार बनाउने, फेरि त्यो प्रयोजनका साथ अब मान्छेहरू त्यहाँ जमघट हुन्छन्, त्यहाँ तपाईँको चाहिँ राज्य शक्तिले तपाईँको त्यहाँ त्यो गतिविधि सञ्चालन गर्छ भने अब आन्दोलन हिजो जस्तो मात्र हुने छैन। अब आन्दोलन सशक्त हुनेछ। विज्ञप्तिले बोलिसकेको छ, हामी त्यो आन्दोलन अझ जुझारुका साथ, अझ सशक्तका साथ, शान्तिपूर्ण ढङ्गबाट अझ भव्य तरिकाले हामी त्यो आन्दोलन अगाडि बढाउन सक्छौँ। हामीले ताप्लेजुङको त्यो शिखरलाई मात्र होइन, ताप्लेजुङको त्यो भूगोललाई मात्र होइन, देशको तपाईँको चाहिँ मधेस प्रदेशदेखि सारा तपाईँको चाहिँ के त प्रदेशहरूमा, सारा तपाईँको सिङ्गो नेपालभरि यो आन्दोलनको चाहिँ तपाईँको चरणलाई पार्टीको तर्फबाट पनि अगाडि बढाउने त्यो तपाईँको त्यो दिशातिर हामी केन्द्रित भएका छौँ। म पत्रकार मार्फत, पत्रकार साथीहरू मार्फत त्यो राज्य सत्तालाई पार्टीको तर्फबाट के तपाईँको चाहिँ भन्न चाहन्छु भने, हामी शान्तिपूर्ण आन्दोलनमा उभिरहेको यो अवस्थामा हामीले न्यायोचित आफ्ना मागहरूलाई, आफ्ना भनाइहरूलाई तपाईँको अगाडि बढाइरहेको अवस्थामा चाहिँ राज्यले सुनवाई नगर्ने हो भने यसबाट हुन सक्ने त्यो क्षति एउटा जुन हुन्छ अथवा यसले जे क्षति तपाईँको चाहिँ बनाउन सक्ने त्यो तपाईँको हामी आकलन गर्न, त्यो राज्य सत्ताले तपाईँको आकलन गर्न सक्ने त्यो अवस्था छैन। हामीले तपाईँको चाहिँ पार्टीको तर्फबाट पनि धरानमा अस्ति भर्खर तपाईँको चाहिँ के त यो मुकुमलुङ संरक्षण र कोशी प्रदेश एकको नाम कोशी जुन राखेको छ त्यसको खारेजीको चाहिँ सिलसिलामा हामीले विचार गोष्ठी कार्यक्रमहरू राखेका छौँ। तपाईँको पार्टीको तर्फबाट हामीले वीरगन्जमा तपाईँको चाहिँ गोष्ठी कार्यक्रमहरू राखेका छौँ। अहिले हामी गोष्ठी सभा र तपाईँको चाहिँ सम्मेलनका विषयवस्तुबाट मात्र यो चिजहरूलाई अगाडि बढाइरहेका छौँ। अब हामीले सशक्त आन्दोलनको घोषणा गरेर यदि आउने हो भने राज्यले त्यो आन्दोलनलाई थाम्न सक्छ कि सक्दैन भन्ने विषयवस्तुहरू अब राज्य चेत हुन जरुरी छ। एउटा मान्छे चन्द्र ढकाललाई तपाईँको राजनीतिक बेनिफिट दिनको लागि सिङ्गो राज्य सत्ता लाग्नुपर्ने, त्यो एउटा व्यक्तिलाई तपाईँको चाहिँ उसको तपाईँको चाहिँ के त व्यापारिक फाइदाको लागि सिङ्गो राज्य सत्ता लागिरहेको छ भने यो किन त्यसरी लागिरहेको छ राज्य सत्ता? यो तपाईँको त दिनको घाम जतिको छर्लङ्ग भएको विषयवस्तुहरू हो। यो आन्दोलनमा हाम्रो पार्टी लागेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको तर्फबाट हामीले तपाईँको के त प्रदेश 1 मा एउटा आन्दोलनको मोर्चा बनाएका छौँ, आन्दोलन सङ्घर्ष समिति बनाएका छौँ। हाम्रो पार्टीका सदस्य रकम छेम्जोङको तपाईँको संयोजकत्वमा अब हामीले यो आन्दोलन अझ सशक्त रूपमा लाने विषयवस्तुबाट पनि त्यो तपाईँको छलफलहरू चलिरहेको छ। अब म पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भने अन्तमा यो आन्दोलन अब सशक्त रूपमा अगाडि बढ्नेछ। पार्टीको तर्फबाट पनि हामी घनीभूत ढङ्गमा छलफल चलाइरहेका छौँ। यो आन्दोलनलाई हामी अब तपाईँको चाहिँ अद्वितीय आन्दोलनको रूपमा, अझ सशक्त आन्दोलनको रूपमा, अझ तपाईँको चाहिँ के त जुझारु आन्दोलनको रूपमा यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा राख्दै म मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। अभिवादन। जय मातृभूमि।
पत्रकार साथीहरू, यहाँहरूलाई मैले मुकुमलुङमा पनि 6, 7, 8 र 9 गते राज्यले दमन गरेको आफैले पनि आँखाले देखेको विषय छ। तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। खास तपाईँहरू उत्पीडितको पक्षमा हुनुहुन्छ भन्ने ठहर भएको छ। फेरि पनि नेतागणहरू जसले 50औं 30औं वर्षबाट पहिचानको अथवा उत्पीडित वर्गको नेतृत्व गरेर आउनुभएको छ, कहीँ न कहीँ तर अझै पनि क्रान्ति बाँकी रहेको हामी युवाहरूले देखिरहेका छौँ। र उपस्थित हाम्रो भाषामा तुतुगेन तुम्याङ भन्छौँ, श्रद्धेय अग्रज, मैले मान्नुपर्ने, श्रद्धा गर्नुपर्ने, ज्ञान र आशीर्वाद लिनुपर्नेहरू धेरै हुनुहुन्छ। तपाईँहरूप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्दै सम्पूर्ण युवा मित्रहरूमा पहिचानवादी अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा विज्ञप्तिमा सम्पूर्ण रूपमा हिजो सम्पन्न मिटिङले पारित गरेको कुरा आइसकेको हुनाले, त्यो नै मुख्य कुरा भएको हुनाले म त्योभन्दा अलिकति भावनात्मक लाग्ने कुराहरू, तर भावनाबाट सबै कुरा जन्मिने भएको हुनाले भावनालाई हेप्न हुँदैन भन्ने दृष्टिकोणले यहाँहरूलाई आफ्नो विचार मात्रै सम्प्रेषण गर्न चाहन्छु। म आफू चाहिँ मैले ठम्याइ के गरेँ भन्दा म 20औं वर्ष 25औं वर्ष खालि पहिचानको गीत सङ्गीतमा लेख्दा बोल्दा हिँड्दा खालि यो पहिचान र उत्पीडित वर्गको पक्षमा हिँडिएछ भन्ने कुरा पनि भर्खर म आफैले पनि समीक्षा गरेँ। त्यसो भएको हुनाले मैले चाहिँ आफ्नो कमजोरी के पत्ता लगाएँ भने म भित्र पनि एउटा म हुँ भन्ने अहमता रहेछ, जसले 50औं वर्षबाट आदिवासी जनजाति मात्रै होइन आम पहिचानवादीहरूको मुक्तिमा डिस्टर्ब गरिरहेको छ। सामुदायिक मुक्तिको कुरा गर्छौँ, सामाजिक मुक्तिको कुरा गर्छौँ, देशलाई रूपान्तरण गर्ने कुरा गर्छौँ, तर त्यो म मात्रै हुँ भन्ने जुन तत्त्व छ त्यसलाई कसरी हटाउन सकिन्छ मबाट भनेर म चाहिँ अहिले माला गर्नतिर पनि युवा भएको नाता पनि अग्रसर छु। यदि यो किसिमको तत्त्व तपाईँ हामीभित्र पनि छ भने मलाई लाग्दछ विकराल रूपमा यो छ। तुरुन्त तपाईँ हामीले हटाउने ध्यान पनि गर्नुपर्दछ भन्ने मलाई लाग्छ। हटाएर वास्तविक हामीले चाहेको मुक्तिको सन्दर्भको उत्कर्षमा पुगेर हामी वास्तवमा आन्दोलनको हुरी सृजना गरेर यो यथास्थितिवादी तत्त्वलाई फेरि पनि पञ्चाहरूलाई जसरी हामीले फ्याल्यौँ, जसरी राणालाई हामीले थन्काइदियौँ, जसरी राजालाई हामीले एउटा डाँडामा थन्काइदियौँ ससम्मानपूर्वक, त्यस्तै पछिल्लो निरङ्कुश राजा बन्नेहरूलाई पनि हामीले थन्क्याउनु परेको छ। मुकुमलुङको केस पनि त्यो नथन्काइकन पुरा हुँदैन। म यो कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। राजनीतिक रूपले मैले किनभने अलिक स्वतन्त्र भएको हिसाबले पनि यहाँ भन्नै पर्छ जस्तो लाग्छ। हामी दुई किसिमले गर्दा कमजोर भएका छौँ। एउटा 200-300 वर्षबाट निरन्तर हामीलाई सिद्ध्याउनु पर्छ, नामेट गर्नुपर्छ, कुनै पनि हिसाबले अस्तित्वबाट चाहिँ यो ग्लोबबाटै लखेट्नुपर्छ भन्ने तत्त्वले त हामीले गर्छ नै गर्छ, निरन्तर गर्छ, त्यसमा कुनै विमति छैन। हजारौँ स्टेजहरूमा, लाखौँ स्टेजहरूमा यसका विरुद्धमा हामीले वकालत गर्दै आयौँ। बाजेको पालामा बाजेहरूले गर्नुभयो, तुम्बाहरूको पालामा तुम्बाहरूले गर्नुभएकै छ र काकाहरूले पनि गर्नुभएकै छ। आज हामीसम्म आउँदा पनि, यो स्टेजसम्म आउँदा पनि हामीले त्यो गर्छौँ र त्यो गर्नुपर्दछ। त्यो एउटा विकराल दमन छ, त्यो छँदैछ। तर अर्को हामीले पत्ता लगाउनु पर्ने कुरा चाहिँ के हो भने तपाईँ हामी भित्रको पारिवारिक समस्या हो। तपाईँ हामी भित्रको पारिवारिक समस्याको समाधानको सूत्र के हुन सक्छ? हामी कसरी एउटै झन्डा, एउटै लक्ष्य र एउटै मुद्दामा केन्द्रित भएर चाहिँ साँच्चै साँचो अर्थमा वैज्ञानिक रूपमा, व्यावहारिक रूपमा यो देशको मुक्ति चाहन्छौँ, यो समुदायको मुक्ति चाहन्छौँ कि चाहँदैनौँ? त्यो कुरामा हुनका निम्ति पनि हाम्रो पहिचानवादी एकता अभियान यहाँले देख्नुभएको छ। खास लक्ष्य त्यो हो। हामी एउटै मुद्दा, एउटै कुरा छातामा रहेर हामीले मुकुमलुङदेखि खुवालुङदेखि, म सुन्दैछु सैलुङदेखि लिएर चारैतिर डाँडा काँडा चाहिँ दलाल पुँजीवादीहरूको नेतृत्व अथवा संरक्षण गर्दै यो सरकारले सुक्खा अथवा मरुभूमिमा रूपान्तरण गर्ने दिशातर्फ गइरहेको छ। त्यसलाई रोक्ने कुरा कहाँ सम्भव छ भन्दा तपाईँ हाम्रो एकतामा सम्भव छ। त्यसकारण म योभन्दा अलिक चर्को म बोलिनँ। यो एकताका निम्ति यहाँहरू सबैमा ध्यान आकर्षण हुनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। यो केवल प्रवीण शेर्माको तर्फबाट मात्रै होइन, यहाँ लाखौँ हजारौँ यो अभियानमा अब समाहित हुँदै हुनुहुन्छ। अहिले हामी भलै 400-500 छौँ, तर मैले बुझेको छु मनोभावनाहरू, किनभने सारा नेपाली जनताहरूको उत्पीडित वर्गको आज दलनमा पारिएका, पेलनमा पारिएका, हेलनमा पारिएकाहरूको एउटै चाहना के छ भने एकता हुनुपर्दछ। त्यो हुनसक्छ इपी सेन्टर अहिले पछिल्लो समयमा प्रदेश 1 हुनसक्छ। यसै गरी म अब मुकुमलुङसँग केन्द्रित भएँ। मुकुमलुङलाई हामी युवाहरूले के भनेका छौँ भने मुकुमलुङ हाम्रो शिर हो। यो शिर छेदन गर्ने कुरा भएको छ। यो शिर छेदनको प्रक्रिया कुनै पनि हालतले सम्भव छैन। हामीले 6, 7, 8 र 9 गते त्यहाँनिर राज्यले दमन गरेपछि त्यसको प्रतिरोध गर्दाखेरि हिंसाको अवस्था त्यहाँ निम्तियो। तर त्यो हामीले भनेका छौँ, हिजो मात्रै हाम्रो अभियानको पनि राति मिटिङ भयो। हामीले के भनेका छौँ भने त्यो हाम्रो ट्रेलर मात्रै हो अस्तित्वका निम्ति, यो कास्टिङ मात्रै हो। राज्य सरकारलाई यो पत्रकार साथीहरूको माध्यमबाट काठमाडौँमा खुट्टा हल्लाएर दरबारमा बसेकाहरूलाई म यहाँबाट सचेत गर्न चाहन्छु। यो हाम्रो कास्टिङ मात्रै हो। अबको युद्ध, अबको शान्तिपूर्ण आन्दोलन राज्यले यदि हामीलाई दमन गर्यो भने त्यो युद्धमा रूपान्तरण हुन सक्छ, तर हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। तर अस्तित्वका निम्ति हामी अहिले पहिचानवादी एकता अभियानमा 500 युवाहरू छौँ, तर हामी 500 जना युवाहरू चाहिँ ऐक्यबद्ध छौँ कि हामी घाँटी छिनाउन तयार हुन्छौँ, हामी जीवन बलिदान दिन तयार हुन्छौँ। साराका सारा तन मन धन बोली वचन हामीसँग जे छ त्यो अस्तित्वका निम्ति तयार हुन्छौँ। हामीले भनेका छौँ त्यहाँ लाली गुराँस काटिँदैछ 10,000, त्यो लाली गुराँस हामीले भनेका छौँ एक्जाम्पलको निम्ति हाम्रो छोरी चेलीहरूको गरगहना हो, हाम्रो गहना हो, मुन्दुमवादी आदिमवासी र मुन्धुमवादीहरूको गहना हो। हाम्रो छोरी चेलीहरूलाई गहना लुटपाट गरेर नाङ्गै बनाउने जुन सरकारको चन्द्र ढकाल माफियाहरूको जुन किसिमको कुदृष्टि छ त्यो हामी हुन दिने छैनौँ। म युवा साथीहरू, संसारभरिका युवा साथीहरूलाई यहाँ अपिल गर्न चाहन्छु, हामीले के प्रश्न भनेका छौँ भने जीवनमा तपाईँ चाहेर या नचाहेर जीवन मर्छ, यो शरीर मर्छ, तर हामी मुकुमलुङका सन्दर्भमा, खुवालुङका सन्दर्भमा, टेम्के र मैयुङका सन्दर्भमा अथवा नेपाललाई उजाड बनाउने सन्दर्भमा हामी वीरतापूर्वक मर्न सक्छौँ, वीरतापूर्वक उभिन्छौँ। हामी जिउँदो हुँदा पनि वीरतापूर्वक उभाउँ, मरे तापनि वीरतापूर्वक मर्ने हाम्रो चाहिँ कसम खाएका छौँ। यहाँलाई यो कुरा प्रतिबद्धता व्यक्त गर्दै तपाईँ हामी सारा युवाहरू संसारभरिकाहरू एक हुन र आम नेताहरू पनि यस सन्दर्भमा सिरियस, इमान्दार र क्लियर राजनीतिमा ऐक्यबद्ध हुन म अपिल र आह्वान गर्न चाहन्छु। Thank you so much. नोगेन, जय पहिचान। Thank you.
धन्यवाद उद्घोषकज्यू। यहाँ ड्यासमा उपस्थित हुनुभएका नेतागण, पत्रकार साथीहरू र पहिचानवादी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा जनता समाजवादी पार्टी जसपाको तर्फबाट यहाँहरूलाई जय मातृभूमिको अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन मुकुमलुङको जुन आन्दोलन छ, मुकुमलुङ भन्नुको अर्थ प्रकृति पूजकहरूले आफ्नो देउता भने पनि, आफ्नो ईश्वर भने पनि त्यही डाँडा हो, त्यही खोला हो, त्यही नाला हो, त्यही झोर जङ्गल हो, त्यही सिमे हो, त्यही भूमि हो। आज दलाल पुँजीपति चन्द्र ढकाललाई जसरी केबल कार बनाउनको लागि राज्यले दिँदैछ, के अब त्यहाँ केबल कार बन्दाखेरि हामी प्रकृति पूजकहरू खास गरिकन त्यहाँका आदिवासीको रूपमा रहनुभएका लिम्बू समुदायहरूले र सारा संसारमा रहेका प्रकृति पूजकहरूले हाम्रो देउताको रूपमा आज त्यो केबल कारलाई पुज्नुपर्ने हामी बाध्य हुनुपर्ने अवस्था आउँदैछ। के हामी त्यो केबल कारलाई देउताको रूपमा, ईश्वरको रूपमा, हाम्रो भगवानको रूपमा लिन सक्छौँ? कदाचित लिन सक्दैनौँ। त्यस कारणले यहाँ के भएको छ भने प्राकृतिक पूजकहरूको विरुद्धमा राज्य जाने खालको अवस्था बन्दा यो राज्यकै विरुद्धमा यो शक्ति आज लाग्नुपर्ने बाध्यता बन्दैछ। र के हुनसक्छ आन्दोलनको लडाइँको अन्तिम चरण भने हामी प्रकृति पूजकहरूले जसरी हाम्रो पितृहरूलाई मान्छौँ, जसरी हाम्रो प्रकृतिलाई मान्छौँ र देउताको रूपमा मान्छौँ भने त्यसलाई बचाउनको लागि जुनसुकै उत्सर्ग गर्नमा हामी पछि पर्दैनौँ। त्यस कारणले अहिले पहिचानवादीको रूपमा रहेका राजनीतिक पार्टीहरू, विभिन्न शक्तिहरू, विभिन्न समुदायहरू, सामाजिक संस्थाहरू एक ठाउँमा आएका छौँ र हामीले भविष्यमा पनि यो कुरालाई निरन्तर अगाडि बढाउँदाखेरि राज्यले यो कुरा मानेर ऊ सम्झौतामा आउँछ र त्यहाँभित्र हाम्रो भावनालाई सम्झिन्छ र यहाँ तमाम नेपालमा रहेका नेपालीहरू समेत सबै आफ्नो अधिकारको लागि उहाँहरू योग्य हुनुहुन्छ र उहाँको संरक्षण गर्न हाम्रो कर्तव्य हो भन्ने राज्यले सम्झिन्छ र त्यहाँभित्र केबल कारलाई हटाउने खालको ठाउँमा पुग्छ भने राज्यसँग पनि हामीले त्यो कुरामा सम्झौता गरेर जान सक्छौँ। अन्यथा दलाल नोकरशाही पुँजीपतिको पक्षमा लाग्दै त्यो मार्फत अनुचित ढङ्गले फाइदा लिने राज्यकै विरुद्धमा पनि हामी जिहाद छेड्न सक्छौँ र आन्दोलनमा हामी विजयश्री प्राप्त हुन सक्छौँ। धन्यवाद, नमस्कार।
पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज नेतृत्व, आदरणीय व्यक्तित्वहरू र यस पत्रकार सम्मेलनमै उपस्थिति हुनुभएका सम्पूर्ण मुकुमलुङ बचाउ अभियानसँग आबद्ध रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र हाम्रो विषयहरूलाई जनतासम्म पुर्याउनको निम्ति यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण आदरणीय पत्रकार बन्धु मित्रहरू, वास्तवमा मुकुमलुङको आन्दोलन निकै लामो समयदेखि अगाडि बढिरहेको छ। यो बिचमा धेरै नसोचेको, कल्पना नगरिएको घटनाहरू तपाईँ हाम्रो अगाडि घटेका छन्। यो कुराहरू तपाईँ हामी सबैलाई जगजाहेरै छ। यहाँ कसैलाई थुन्ने, पक्राउने, गिरफ्तार गर्ने मात्रै होइन, संरक्षणकर्ताहरूमाथि, अभियानकर्ताहरूमाथि दिनदहाडै गोली चलाउनसम्म राज्य पछि नपरिकन त्यसलाई निर्मूल पार्नको निम्ति, दमन गर्नको निम्ति तपाईँ हामीले नै लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जुन सरकारले यो हदसम्म अगाडि बढेर कायरता र क्रूरताको सबै सीमा नाघेर जनतामाथि यसरी दमन गर्छ भनेर हामीले सायद हिजो सडकमा आएर लड्दै गर्दाखेरि कसैले पनि कल्पना गरिएको थिएन होला कि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा यस्तो खालको सरकार पनि बन्छ भनेर। तर यहाँ जुन पत्रकार सम्मेलन अहिले भइरहेछ, हामी नेपालको एउटा बहुसङ्ख्यक जनताहरूसँग यो सरकार राख्ने विषयसँग जोडेर यो पत्रकार सम्मेलन भइरहँदाखेरि पनि आज यहाँ चाहिँ एउटा सामान्य एउटा परिवारको जमघट जस्तो मात्रै देखिएकोले गर्दाखेरि अलिक दुःख लागेको छ। यहाँ धेरै कहाँ छन् हाम्रो यत्रो चाहिँ के भनेदेखि हजारौँ लाखौँको सङ्ख्यामा यहाँ भक्तपुर, ललितपुरमा, काठमाडौँमा आदिवासीहरूको बसोबास छ। यस्तो सार्वजनिक सरोकारको विषयसँग जोडिएको यो विषयसँग झन्डै कतिपय युवा साथीहरू शहीद नै भएको थिए। तर आज यहाँ उपस्थिति किन हाम्रो एकदमै नगण्य रह्यो? यसप्रति म अभियान या हामी सबै सचेत हुनु आवश्यक छ। यसले अलिकति नराम्रो सन्देश पनि जाला कि भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहेँ। र मुकुमलुङ भनेको पूर्ववक्ता यहाँ एकजना युवा नेताजीले पनि यहाँ कुरा उठाउनुभयो, त्यो ढुङ्गा माटोको थुप्रो मात्रै होइन भनेर। त्यो वास्तवमा मुकुमलुङ युमामाङ भनेर मान्ने त्यहाँका आदिवासी इन्डिजिनियस हाम्रो लिम्बू याक्थुङबाहरूको चोतलुङ शिर हो भनेर हामी मान्छौँ। हिन्दूहरूले पाथिभरा देवीको रूपमा त्यो पहाडलाई मान्ने गर्छ र अझै ऐतिहासिक रूपले हामीसँग यसको मुन्दुमसँग अन्तर्सम्बन्धित जोडेर आएकोले गर्दाखेरि त्यो हाम्रो चोतलुङ, त्यो हाम्रो शिरमाथि कुनै पनि हालतमा तपाईँ आफ्नो शिरमा कसैलाई टेक्ने अनुमति दिनु सक्नुहुन्छ? त्यो हामी कुनै पनि हालतमा दिन सक्दैनौँ। त्यो शिरमा पूजा गर्ने उसको आस्था अनुसार उसलाई जाने पूर्ण अधिकार छ, तर त्यहाँ कसैलाई हामी व्यापार गर्ने अनुमति दिँदैनौँ र दिन सक्दैनौँ। जबसम्म मुन्दुमी स्थलको रूपमा पुज्ने त्यहाँका आदिवासीहरू जीवित रहन्छ तबसम्म यो सत्तासँग र यो सत्ताले संरक्षण गरिरहेका दलाल पुँजीवादीहरूसँग हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ। तर केही सैद्धान्तिक, केही वैचारिक कुराहरूमा पनि हामी अलिकति स्पष्ट हुँदै जानुपर्छ। अब यहाँ समयको अभावले गर्दाखेरि म त्यो पाटोतिर अहिले म जान चाहिनँ। तर म यो सरकारलाई, हुन त सरकारको नेतृत्व नै अब त्यस्तो मान्छेले नेतृत्व लिएको छ जसले हिजो लाखौँ करोडौँ जनताहरू गणतन्त्रको निम्ति सडकमा लडिरहेको बेला बेलगाडी चढेर अमेरिका पुगिन्छ र भन्ने हिसाबले त्यो आन्दोलनको समीक्षा गर्ने त्यस्तो मान्छे आज चाहिँ के भने यो हाम्रो दुर्भाग्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लड्ने जनताको लागि दुर्भाग्य हो, यो सिङ्गो देशकै लागि दुर्भाग्य हो। जो पहिचानको कसैको सामुदायिक हित र अस्तित्वसँग जोडेको विषयवस्तु अगाडि आयो कि उहाँलाई सनक चढिहाल्छ। त त्यसले गर्दाखेरि यो हुन त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्था ल्याउने एउटा सिग्नेचरी मान्छे हुँ म पनि। हिजो 2064 सालको संविधान सभाको सदस्य हुँदा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनुपर्छ भन्दाखेरि यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्नुपर्छ भनेर सिग्नेचर गर्नेहरूमध्ये म पनि एउटा हो। तर आजको सरकार प्रमुख त्यो सिग्नेचरी व्यक्ति होइन। त्यसले गर्दाखेरि हामीलाई सन्देह छ, शङ्का छ उहाँमाथि। उहाँले एउटा असल व्यवस्थालाई चाहिँ एउटा तानाशाही व्यवस्थामा रूपान्तरण गर्ने, जुन राज्यको संरचनाहरू जनताले जसरी उठाएका थिए त्यसको ठ्याक्कै विपक्षमा एउटा व्यक्ति मात्रै होइन, सिङ्गो पार्टी उभिएको छ आज। र जसरी आज सरकारमा आबद्ध बसेका दलहरू लागिरहेका छन्, त त्यसले गर्दाखेरि अहिले धेरै यसमा म धेरै गहिरो जान चाहिनँ। तर मैले एउटा संक्षिप्तमा भन्नु खोजेको के हो भनेदेखि हामीले मुकुमलुङ आन्दोलनका लागि के गर्नुपर्छ, के बलिदान दिनुपर्छ त्यो मुन्दुमी क्षेत्रलाई बचाउनको निम्ति, त्यसको निम्ति न्यायप्रेमी जनताहरू सधैँ तयार हुनुपर्छ भन्दै म यहाँ आग्रह गर्न चाहन्छु र यतिमै म आफ्नो दुई शब्द अन्त्य गर्छु। हस् त, धन्यवाद।